Hello everyone, myself Asim Sitaula, a third semester BPH student. So केही दिन यता चाहिँ मलाई बिपिएच पढ्न लागेका स्टुडेन्टहरूले चाहिँ म्यासेज गरेर दाइ बिपिएचमा चाहिँ कुन कुन सब्जेक्ट पढाइ हुन्छ भनिदिनु न भनेर धेरै म्यासेजहरू आइराखेको थियो। सो बिपिएचको करिकुलम, बिपिएचको सिलेबस चाहिँ युनिभर्सिटी अनुसार फरक फरक हुन्छ। सो फर्स्टमा चाहिँ म पोखरा युनिभर्सिटीको स्टुडेन्ट भएकाले फर्स्टमा चाहिँ यो भिडियोमा पोखरा युनिभर्सिटीको बिपिएच सिलेबसको बारेमा चाहिँ एक्सप्लेन गर्दैछु। सो तिमीहरूले चाहिँ पोखरा युनिभर्सिटीमा बिपिएच पढ्न एडमिसन गरायो भने चाहिँ तिमीहरूले टोटल 8वटा सेमेस्टर पढ्नुपर्ने हुन्छ। जसमा चाहिँ अब कुरा गरौँ फर्स्ट सेमेस्टरमा के के पढ्नुपर्छ भन्ने कुरा। फर्स्ट सेमेस्टरमा चाहिँ तिमीहरूले introduction to public health I, anatomy and physiology, biochemistry, microbiology and immunology र प्रोफेसनल इङ्ग्लिस पढ्नुपर्ने हुन्छ। यो त रह्यो तिमीहरूको थ्योरी सब्जेक्टहरू होइन, जसमा चाहिँ यी सब्जेक्टहरूको यता प्र्याक्टिकल पनि हुन्छ, जस्तै anatomy and physiology lab, biochemistry lab, microbiology and immunology lab अनि प्रोफेसनल इङ्ग्लिस होइन। तिमीहरूको थ्योरी सब्जेक्ट चाहिँ 1 क्रेडिट our बराबर चाहिँ यता 16 आवर्स हुन्छ क्या। जस्तै अब 3 क्रेडिट भयो आवर्स बराबर चाहिँ 48 आवर हुन्छ। तिमीहरूले इच सब्जेक्ट चाहिँ 48 आवर्समा कम्प्लिट गर्नुपर्ने हुन्छ। र अर्को अब सेकेन्ड सेमेस्टरको कुरा गर्ने हो भने चाहिँ सेकेन्ड सेमेस्टरमा environmental science, first aid, nutritional science, parasitology and entomology, pharmacy, pharmacology and toxicology गरेर 5वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ भने यो 5वटै सब्जेक्टको चाहिँ यता ल्याब पनि हुन्छ। Environmental science lab, first aid lab, nutritional science lab, parasitology and entomology lab अनि pharmacy, pharmacology and toxicology lab. र फिल्ड भिजिट चाहिँ कहिले कहिले हुन्छ भनेर पनि क्वेसन आइराखेको थियो। सो फिल्ड भिजिटको कुरा चाहिँ म अहिले लास्टमा गर्छु। पहिला चाहिँ कुन कुन सब्जेक्ट पढ्नुपर्छ भनेर चाहिँ कम्प्लिट गरौँ। सो अब थर्ड सेमेस्टरमा चाहिँ तिमीहरूले communicable disease, environmental health, non communicable disease, public health nutrition अनि रिप्रोडक्टिभ हेल्थ एन्ड डेमोग्राफी र प्र्याक्टिकलको रूपमा चाहिँ तिमीहरूले चाहिँ ICFE, integrated concurrent field practice, यसको बारेमा चाहिँ म अहिले सबै सब्जेक्टको बारेमा एक्सप्लेन गरिसकेपछि लास्टमा आइसिएफई भनेको चाहिँ के हो एकैचोटि एक्सप्लेन गर्छु। सो अब फोर्थ सेमेस्टरमा चाहिँ तिमीहरूको बेसिक इपिडिमियोलोजी अनि introduction to public health II अनि public health behaviour and anthropology, maternal child and elderly health, occupational health and safety गरेर तिमीहरूले यहाँ पनि 5वटै सब्जेक्ट पढ्नुपर्ने हुन्छ। प्लस प्र्याक्टिकलको रूपमा तिमीहरूले यहाँ आइसिएफई गर्नुपर्ने हुन्छ। सो अब फिफ्थ सेमेस्टरमा तिमीहरूले पनि 5वटै सब्जेक्ट पढ्नुपर्ने हुन्छ, जसमा basic public health management, health promotion and education, epidemiological method and management, public health sociology and social psychology र पब्लिक हेल्थ स्ट्याटिस्टिक्स I. र तिमीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने हरेक सब्जेक्टको पछाडि जब आई आउँछ नि, त्यसको आई आइसकेपछि के बुझ्नुपर्छ भने त्यो सब्जेक्ट अब हामीले अर्को माथिल्लो सेमेस्टरमा गएर पनि पढ्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्छ। पब्लिक हेल्थ स्ट्याटिस्टिक्स तिमीले फिफ्थ सेमेस्टरमा पढेका छौ भने public health statistics II चाहिँ तिमीहरूले अर्को माथिल्लो सेमेस्टरमा गएर पढ्नुपर्ने हुन्छ। सो अब सिक्स सेमेस्टरमा कुरा गर्नुपर्दा community health diagnosis and program implementation strategies, public health statistics II, अहिलेको यो पब्लिक हेल्थ स्ट्याटिस्टिक्स डबल आईको चाहिँ यो डबल I यो सेकेन्ड पार्ट हो, तिमीहरूले सिक्स सेमेस्टरमा पढ्नु पर्यो होइन। अनि health system management in Nepal first, अनि त्यसपछि गएर health finance and health economic including entrepreneurship अनि हेल्थ एजुकेसन कम्युनिकेसन गरेर तिमीहरूले 5वटा सब्जेक्ट तिमीहरूले पढ्नुपर्ने हुन्छ। प्लस प्र्याक्टिकलको रूपमा चाहिँ तिमीहरूले रेजिडेन्टल फिल्ड प्र्याक्टिसको रूपमा कम्युनिटी हेल्थ डायग्नोसिसमा गएर तिमीहरूले डेटा कलेक्ट गर्नुपर्ने हुन्छ। र सिएचडी भनेको के हो म अहिले लास्टमा भन्छु तिमीहरूलाई। सो अब गएर हाम्रो सेभेन सेमेस्टरमा चाहिँ हेल्थ रिसर्च मेथोडोलोजी अनि human resource for the health development अनि health monitoring and evaluation, health system management in Nepal II गरेर तिमीहरूले सेभेन सेमेस्टरमा पनि 5वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। प्लस तिमीहरूले प्र्याक्टिकलको रूपमा रेजिडेन्टल फिल्ड प्र्याक्टिस या भनौँ कम्प्रिहेन्सिभ हेल्थ म्यानेजमेन्ट चाहिँ तिमीहरूले के अरे प्र्याक्टिकलको रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। र लास्ट सेमेस्टरमा चाहिँ अर्थात् एट सेमेस्टरमा चाहिँ तिमीहरूको थ्योरी सब्जेक्ट भनेको दुईवटा मात्र सब्जेक्ट हुन्छ, डिजास्टर म्यानेजमेन्ट अनि public health policies, laws and act. र यता प्र्याक्टिकलमा चाहिँ तिमीहरूले आफ्नो छुट्टै थेसिस पब्लिस गर्नुपर्ने हुन्छ। सो अब जाम अघि मैले छोडेको स्किप गरेको पार्ट आइसिएफपी के अरे फिल्ड भिजिट चाहिँ कुन कुन सेमेस्टरबाट स्टार्ट हुन्छ भन्ने कुरा। सो फर्स्ट सेमेस्टरमा कुरा गर्नुपर्दा तिमीहरूको कुनै पनि फिल्ड भिजिट हुँदैन, यो सबै बेसिक साइन्सको मात्र कोर्स हुन्छ र तिमीहरूले चाहिँ के अरे ल्याबमा थ्योरी पढ्दै ल्याबमा गएर प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। सो अब सेकेन्ड सेमेस्टरमा आउँदाखेरि चाहिँ तिमीहरूको अब बल्ल फिल्ड भिजिट चाहिँ स्टार्ट हुन्छ, जसमा इन्भाइरोमेन्टल साइन्समा तिमीहरू एक दिन एउटा टिपिकल कम्युनिटीमा गएर इन्भाइरोमेन्टल साइन्स रिलेटेड क्वेसनायरहरू टुलहरू प्रिपेयर गरेर त्यहाँको कम्युनिटीहरूमा गएर डाटा कलेक्सन गर्न सक्छौ। यसको लागि चाहिँ तिमीहरूलाई कलेजले आफै यता फिल्डमा लैजान्छ। र अर्को भनेको न्युट्रिसनल साइन्समा पनि तिमीहरू फिल्ड भिजिट जान सक्छौ। र हाम्रो केसमा भने हामी चाहिँ सेकेन्ड सेमेस्टरमा पढ्दाखेरि 3 दिन चाहिँ के अरे फिल्ड भिजिट अनि एक्सपोजर भिजिट गएको थियौँ, जसमा इन्भाइरोमेन्टल साइन्समा एक दिन र न्युट्रिसनल साइन्समा चाहिँ 2 दिन। न्युट्रिसनल साइन्समा हामी DOHS department of health सर्भिसमा चाहिँ एक्सपोजर भिजिटको लागि गएको थियौँ भने सुनाकोठीमा रहेको एउटा न्युट्रिसनल रिहेबिलिटेटिभ सेन्टरमा पनि हामी भिजिट गर्न गएको थियौँ। सो अब थर्ड सेमेस्टरमा स्टार्ट हुन्छ आइसिएफपी। आइसिएफपी भनेको चाहिँ के हो भनेर मैले अघि भन्छु भनेको थिएँ। सो आइसिएफपी भनेको चाहिँ मैले अघि नै भनेको थिएँ आइआइसी न सेकेन्ड के अरे डबल I र ट्रिपल I पनि हुन्छ भनेर तिमीहरूले बुझ्नुपर्ने हुन्छ। सो आइसिएफपी भनेको चाहिँ इन्टिग्रेटेड कन्कुरेन्ट फिल्ड प्र्याक्टिस, जसमा चाहिँ तिमीहरूले यी सबै पाँचवटा सब्जेक्टहरू पढ्छौ त थ्योरीमा, यी सबै पाँचवटा सब्जेक्टहरूको चाहिँ क्वेसनायरहरू टुलहरू प्रिपेयर गरेर तिमीहरू कुनै एउटा कम्युनिटीमा जान्छौ ग्रुप बनाएर र तिमीहरूले चाहिँ त्यहाँ गएर क्वेसनायरहरू लिएर गएको हुन्छ र त्यो क्वेसनायरहरू चाहिँ त्यहाँको कम्युनिटीको मान्छेहरूलाई सोध्नुपर्ने हुन्छ। र यसरी तिमीहरूले चाहिँ पर स्टुडेन्ट एकजनाले फर्स्ट आइसिएफपीमा 4वटा घर चाहिँ कभर गर्नुपर्ने हुन्छ र त्यहाँबाट तिमीहरूले डाटा कलेक्सन गरेर लिएर आउँछौ। अनि त्यसपछि गएर डाटा कलेक्सन गरेर लिएर आएर तिमीहरूले त्यो डाटाहरूलाई इन्टरप्रिटेसन गर्छौ है त। अनि त्यसपछि गएर यता फोर्थ सेमेस्टरमा पनि तिमीहरू त्यसरी नै फेरि त्यही कम्युनिटीमा जान्छौ है, क्वेसनहरू बनाएर यही पाँचवटा सब्जेक्ट फोर्थ सेमेस्टरमा पढायो भने पाँचवटा सब्जेक्टको चाहिँ कन्कुरेन्ट रूपमा चाहिँ कम्बाइन गरेर के अरे क्वेसनहरू प्रिपेयर गर्छौ र फेरि त्यही कम्युनिटीमा गएर फर्स्ट आइसिएफपीमा कभर गरेको घरहरू 4वटा घर प्लस यता के अरे फोर्थ सेमेस्टरमा चाहिँ सेकेन्ड आइसिएफपीमा चाहिँ फेरि तिमीहरू 4वटा एक्स्ट्रा घरमा जान्छौ। टोटल एउटा स्टुडेन्टले सेकेन्ड आइसिएफपीमा 8वटा घरमा गएर क्वेसनायर गर्नुपर्ने हुन्छ र त्यसरी क्वेसनायर गरेर लिएर आइसकेको डेटा चाहिँ तिमीहरूले फेरि लिएर आएर इन्टरप्रिटेसन गर्छौ। र अब कुरा रह्यो फिफ्थ सेमेस्टरमा रहेको आइसिएफपी थर्डको। सो आइसिएफपी थर्डमा पनि यो पाँचवटै फिफ्थ सेमेस्टरमा पढायो भने पाँचवटै सब्जेक्टको चाहिँ क्वेसनायरहरू चाहिँ प्रिपेयर गरेर तिमीहरू फेरि यता थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरमै गएको त्यही कम्युनिटीमा गएर पहिला तिमीहरूले कभर गरेको त्यो 8वटा घर प्लस फेरि नयाँ 4वटा घर, टोटल 12वटा घर, एउटा व्यक्तिले एउटा स्टुडेन्टले टोटल 12वटा घरमा गएर तिमीहरूले डाटा कलेक्ट गर्नुपर्ने हुन्छ। सो अब तिमीहरूले त्यो कम्युनिटीमा फर्स्ट आइसिएफपी पनि गयो, सेकेन्ड आइसिएफपीमा पनि गयो, थर्ड आइसिएफपीमा पनि गयो र तिमीहरूले त्यहाँ गएर कलेक्ट गरेर लिएर आएको डेटाहरू चाहिँ इन्टरप्रिटेसन गरेर होइन त्यो सोसाइटीमा के प्रब्लम छ भनेर चाहिँ तिमीहरूले अब थाहा पाउँछौ। सो तिमीहरूले चाहिँ अब त्यो प्रब्लमको सोल्युसनहरू के हुन् त, इन्टरभेन्सन चाहिँ के हो त भनेर त्यही कम्युनिटीमा गएर फेरि एक दिन इन्टरभेन्सन गर्छ। अब प्रेजेन्टेसन गरेर हुन्छ कि होइन, अथवा ड्रामा गरेर हुन्छ कि, अथवा कसरी हुन्छ त्यो सोसाइटीमा चाहिँ तिमीहरूले चाहिँ अवेर गर्ने काम गर्छौ। सो यसरी तिमीहरू चाहिँ सेकेन्ड सेमेस्टरमा एक दिन जान्छौ आइसिएफपीको लागि, के अरे थर्ड सेमेस्टरमा एक दिन जान्छौ आइसिएफपीको लागि, फोर्थ सेमेस्टरमा तिमीहरू आइसिएफपीको लागि 2 दिन जान्छौ र फिफ्थ सेमेस्टरमा तिमीहरू आइसिएफपीको लागि 3 दिन जान्छौ, जहाँ 2 दिन चाहिँ डाटा कलेक्ट गर्नको लागि हुन्छ भने एक दिन चाहिँ तिमीहरू त्यो इन्टरभेन्सन प्रोग्राम गर्नको लागि जान्छौ। सो अब रह्यो फिफ्थ सेमेस्टरसम्म त सबै सकियो है। अब पालो रह्यो सिक्स सेमेस्टरमा। सिक्स सेमेस्टरमा यहाँ रेजिडेन्टल फिल्ड प्र्याक्टिस भनेको छ, नामबाटै काफी छ रेजिडेन्टल भनेपछि हामी त्यही फिल्डमा गएर बस्छौँ। यो आइसिएफपीमा चाहिँ हामी त्यहाँ गएर बस्दैनौँ, बिहान गएर बेलुका फर्केर आउँछौँ। बट यो सिक्स सेमेस्टरमा चाहिँ हामी त्यही फिल्डमै गएर बस्छौँ। त्यहाँ फिल्डमा गएर हामी एक महिना बस्छौँ, जहाँ हामीले गर्नुपर्ने कामहरू यसरी नै आइसिएफपीमा गरेको जसरी नै कामहरू हामीले गर्छौँ र लास्टमा चाहिँ हामीले इन्टरभेन्सन प्रोग्राम गरेर चाहिँ हामी एक महिनापछि चाहिँ हामी कलेज फर्किन्छौँ।
सो अब रह्यो सेभेन सेमेस्टरको residential field practice comprehensive health management, जहाँ चाहिँ तिमीहरू चाहिँ कुनै एउटा डिस्ट्रिक्ट हेल्थ अफिसमा, डिस्ट्रिक्ट जिल्ला स्वास्थ्य कार्यालयतिर तिमीहरू जान्छौ, जहाँ गएर तिमीहरू यसरी नै एक महिना बस्छौ र त्यही अनुसारको तिमीहरूले गर्नुपर्ने डाटा कलेक्सनहरू कामहरू गरेर एक महिना पश्चात चाहिँ तिमीहरू कलेज फर्किन्छौ। यो सिएचडी चाहिँ तिमीहरू कुनै एउटा के भनौँ न रुरल लोकल लेभलको चाहिँ सदरमुकाम, स्थानीय निकायको सदरमुकामतिर जान्छौ भने यो के अरे सेभेन सेमेस्टरमा चाहिँ तिमीहरू कुनै एउटा जिल्लाको सदरमुकामतिर चाहिँ जान्छौ। सो मैले अघि नै भनेको जस्तो अब एट सेमेस्टरमा चाहिँ के हुन्छ भने एट सेमेस्टरमा चाहिँ तिमीहरूले दुईवटा मात्र थ्योरी सब्जेक्ट पढ्नुपर्ने हुन्छ, बाँकी टाइम भनेको तिमीहरूले रिसर्च गरेर आफ्नो छुट्टै एउटा पब्लिस गर्नुपर्ने हुन्छ, बुक पब्लिस गर्नुपर्ने हुन्छ, थेसिस पब्लिस गर्नुपर्ने हुन्छ। सो तिमीहरूले चाहिँ थेसिस पब्लिस गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यही नै हो, यसरी नै बिपिएच 4 वर्षको बिपिएच चाहिँ पोखरा युनिभर्सिटीमा सकिन्छ। अब प्लस क्रेडिट आवरहरूको बारेमा अझै अनि त्यसपछि गएर पोखरा युनिभर्सिटीको ग्रेडिङ सिस्टमको बारेमा चाहिँ म फेरि अर्को भिडियो बनाउँदैछु, त्यसमा पनि तिमीहरूले त्यो भिडियो हेरेर तिमीहरू क्लियर हुन सक्छौ। र आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद।